एमाले भन्छ तिमिले पराई ठानेपछि पराई हुन के भयो, माओवादी भन्छ म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच यही असार 17 गते नयाँ सहमति भएपछि राष्ट्रिय सरकार निर्माण गर्ने तयारीसँगै मुलुकको राजनीति तरङ्गित बनेको छ। उक्त सहमति लगत्तै साझेदार एमाले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बसेको छ। एमाले आफ्नो मन्त्रीहरूको राजीनामा बुझाउन प्रधानमन्त्री निवास बालुवाटार जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गायक फतेमान राज भण्डारीको एउटा गीतको हरफ एमालेका मन्त्रीहरूलाई सुनाएका थिए। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। सोही प्रसङ्ग उल्लेख गर्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिनिधि सभाको आजको बैठकमा जवाफी गीत सुनाए। बैठकको विशेष समयमा प्रमुख सचेतक बर्तौलाले वर्तमान सरकारलाई नेकपा एमाले दिएको समर्थन फिर्ता लिएको सन्देश लिएर मन्त्रीहरूले राजीनामा बुझाउने क्रममा प्रधानमन्त्रीले फतेमान राज भण्डारीको गीत सुनाएको स्मरण गराउँदै जवाफमा गायिका अन्जु पन्तको तिमिले पराई ठानेपछि पराई हुन के भयो र तिम्रो मेरो बीचको नाता हुनुपर्ने के भयो र गीत सुनाए। प्रतिनिधि सभाको आइतबार र आजको बैठकमा सांसदहरूले गीत मार्फत बिम्ब प्रहार गरिरहेका छन्। आइतबारको बैठकमा सांसद सुनिल शर्माले गायक रामकृष्ण ढकालको गीत छल गर्यो मायाले सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा आफू त गाएका थिए। बैठकमा सांसदहरूले दलीय प्रतिनिधित्व गर्दै एक अर्कालाई साङ्गीतिक चटारो प्रहार गरिरहेका छन्। विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले गायिका कुन्ती मोक्तानको कति जल्यो आरिसले अझै जल्दै गर म त हिँड्छु मेरो बाटो खुट्टा तान्दै गर सुनाए। उनले बैठकमा गीतको बिम्ब प्रस्तुत गरिएकाले आफूलाई पनि गीतको हरफ आएको भन्दै राजनीतिमा सरकार फेरबदल भइरहनु सामान्य कुरा भएको बताए। उनले यसलाई कुनै पनि राजनीतिक दलले अन्यथा लिन नहुने धारणा राखे। राष्ट्रिय सहमति गर्ने विषयलाई पार्टीले सदैव सकारात्मक रूपमा लिएको भन्दै संविधान निर्माणदेखि पछिल्ला सरकार गठनमा पनि सहकार्य र सहमति गर्दै अघि बढेको सांसद घर्तीले बताए। उनले संविधान संशोधनका लागि राष्ट्रिय सहमति गरेर अगाडि बढ्न सकिने धारणा राखे। एमालेका प्रमुख सचेतक बर्तौलाले एमालेको राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्ने विचार राख्दै आएको बताउँदै काङ्ग्रेससँग उक्त विषयमा विचार मिलेकाले सरकारबाट बाहिरिएको बताए। उनले भने, संसदका दुई ठूला दल मिलेर मुलुकको वर्तमान सङ्कटलाई निकास दिन राष्ट्रिय सहमतिको सरकार निर्माणको आकांक्षा बोकेर समझदारी गरेका छौँ। प्रमुख सचेतक बर्तौलाले सरकार अल्पमतमा परिसकेकाले वर्तमान प्रधानमन्त्रीले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखे। उनले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठन हुने बताए। सांसद बर्तौलाले संसद दुई पार्टी बीचको सहमतिबारे विभिन्न टिक्का टिप्पणी भइरहेको भन्दै काङ्ग्रेस र एमाले मुलुकमा विद्यमान समस्या समाधानको सङ्कल्प गरी सहकार्य गर्न लागेकोले यसमा सबैले सहयोग गर्नुपर्ने बताए। उनले अङ्कगणितीय हिसाबले नभई राष्ट्रिय सहमतिबाट संविधान संशोधन गरेर विद्यमान समस्या समाधानमा सम्बोधन गरिने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद मनिष झाले संविधानको प्रावधान अनुसार नै सरकार गठन प्रक्रिया अगाडि बढाउन राजनीतिक दललाई आग्रह गरे। उनले संवैधानिक व्यवस्था अनुरूप वर्तमान सरकारले आफ्नो समय उपयोग गरेको जिकिर गरे। सांसद झाले संविधान र संसदीय प्रणालीको अभ्यास सबै दलले गर्नुपर्ने जोड दिँदै अहिलेको सङ्कटलाई समाधान गर्न सबै गम्भीर हुनुपर्ने धारणा राखे।